नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित छु। आजको बसाइमा मैले तपाईहरुले एउटा भिडियोमा गर्नुभएका जिज्ञासाहरूको प्रतिक्रिया जोड्नेछु। साथै थप जानकारीमा चाहिँ मैले आज लाभांश घोषणा गरेका कम्पनीको बारेमा चर्चा गर्छु। कुन कुन कम्पनीले अहिले लाभांश घोषणा गरेका छन् र बुक क्लोज हुन बाँकी छ भन्ने सन्दर्भमा हामी हेर्नेछौँ। त्यसैगरी सबैभन्दा सस्ता 10वटा कम्पनी जसको मूल्य चाहिँ 220 रुपियाँभन्दा सस्तो छ, ती कम्पनीहरूलाई पनि हामीले चार्टबाट हेर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता विविध खालका जानकारीहरू तपाईलाई मनपर्छ भने तपाईले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा गाइडेन्स ग्रुप छ जसलाई हामीले गाइडेन्स प्रोभाइड गर्छौँ ट्रेड तथा इन्भेस्टमेन्टको लागि। हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने हाम्रो यो फेसबुक स्टक आइडियाज भन्नेमा रिक्वेस्ट पठाउन सक्नुहुन्छ वा सिधै म्यासेज इनबक्समा गएर हाम्रो यो फेसबुकको म्यासेन्जरमा इन्ट्रेस्टेड लेख्नुभयो भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा पनि मैले लिङ्क राखिदिएको छु। आज र भोलि बिदाको दिन साथीहरूलाई जोड्न सजिलो हुन्छ भनेर पनि मैले विशेष यो बिदाको दिनमा साथीहरू जोड्ने गरेको छु। यति जानकारी जोडिसकेपछि मैले तपाईहरूलाई अब सुरु गर्न चाहेँ। अहिलेसम्म लाभांश घोषणा गरेका र बुक क्लोज हुन बाँकी रहेका कम्पनीहरूको लिस्टबाट र तिनीहरूलाई हामीले प्राविधिक रूपमा पनि हेर्छौँ। साहस ऊर्जाको कम्पनी मात्रै हेर्छु मैले, म्युचुअल फन्ड भन्दा पनि। साहस ऊर्जाको 8% लाभांश छ र यसको सेप्टेम्बर 29 तारिक भनेपछि अब हामीले यो चाहिँ आज सेप्टेम्बरको 9 महिना 27 भनेपछि अब सेप्टेम्बरको 29मा यसको लकिङ छ। साहसलाई लाभांश खाने गरेर मैले पहिलेदेखि पनि नजाँदा बेटर हुन्छ भनेको थिएँ। तपाईँले यदि रेगुलर भिडियो सुन्नुहुन्छ भने यसको पछाडिको लजिक के थियो भन्दा यसको लगतै चाहिँ यसको चाहिँ बुक क्लोज डेट छ, I mean promoter सेयरको अनलक छ। 24को 10 महिना 2 तारिक भनेपछि हामी 9 महिना 27 भनेपछि धेरै दिन छैन। स्टिल now यो लाभांशको लोभमा चाहिँ पछाडि नलाग्दा हुन्छ। यो बुक क्लोज मतलब डेट ओपन भइसकेपछि यसमा कतिको फल आउँछ हैन, पहिले यति धेरै फल आइसक्यो हेर्दा हेर्दै हैन, त्यसपछि पनि कति फल आउँछ अनि एउटा साइडवेज होला अथवा रिभर्सलको सिग्नल होला, त्यसपछि बल्ल जाँदा बेटर हुन्छ भन्ने चाहिँ साहसको केसमा मैले मेरो आफ्नो धारणा व्यक्त गर्न चाहेँ। त्यसपछि अर्को रहेको छ आशा लघुवित्तको 14% लाभांश छ है, 14.25% बोनस सेयर र 0.75 यो ट्याक्स तिर्ने प्रयोजनको लागि गरेर जम्मा 15% लाभांश छ र यसको बुक क्लोज मिति चाहिँ अहिलेसम्म घोषणा भएको छैन। सो यसलाई चाहिँ के गर्न सकिन्छ कि यसको लाभांश लिने हिसाबले हामी बाई गर्दा हुन्छ भन्ने सन्दर्भमा चाहिँ अहिले अब एज अ होल बजारमै ट्रेन्ड कमजोर भएको कारणले चाहिँ यसले लाभांश घोषणा भएकै दिनमा एउटा सकारात्मक रियाक्सन देखिएको भए पनि फेरि करेक्सन भएको छ होइन, हजारको पेरिफेरीमा। मलाई चाहिँ के लाग्छ भने अब यसको सप्लाई पनि कम नै छ, 20.53%, यसरी 20.53 लाख कित्ता हो र यो लाभांश खाने गरेर हजारभन्दा तल्लो रेन्जमा जब जब आउँछ कित्ताहरू जोड्दै जाँदाखेरि बेटर हुन्छ अथवा जितिन्छ भन्ने लाग्छ। सो यसलाई भने हामीले लाभांश खाने हिसाबले पनि लिन सक्छौँ र यसको केही समयपछि जब मार्केटको रिभर्सल हुन्छ यसको टार्गेट चाहिँ राम्रै बन्छ भन्ने मलाई लागेको छ। करिब पनि लगभग लगभग तपाईँको यसको टार्गेट भनेको मेरो एङ्गलबाट है मैले चाहिँ देखेको मोटामोटी 1600-1700 चाहिँ यसले केही समयमा टार्गेट हिट गर्छ, मतलब मार्केटको रिभर्सल भयो भने, हुन सुरु गर्यो भने। र एकदम माइनर टाइम फ्रेमकै पनि तपाईँले टार्गेट राख्नुहुन्छ भने 1130 त सोलिड नै देखिन्छ। त्यस कारणले अब तपाईँले यसलाई अलि मिड टर्मसम्म अथवा अलि पोजिसनल रूपमा बाई गर्नुहुन्छ भने यो कम्पनी भने लाभांश खाने हिसाबले पनि लिँदा राम्रै हुन्छ भन्ने मेरो सुझाव रह्यो है त। त्यसपछि अब शिवम होल्डिङ्स लिमिटेडको लिस्टेड नै छैन, कुरा गर्ने कुरा भएन। सिटिजन ब्याङ्कको चाहिँ पनि बुक क्लोज मिति तय भएको छैन, यसको 4% बोनस सेयर छ। यसले चाहिँ लोभ नगरिकन जति आफ्नो क्षमता थियो त्यति नै बोनस सेयर घोषणा गरेको छ होइन। अहिले एउटा आफैमा राम्रो सपोर्ट रेन्जमा पनि छ।
यदि बाइचान्स तल आउँछ भने यसको पहिलो सपोर्ट अब 220 अनि 200मा छ। I think 200 नै त झर्दैन होला यो कम्पनी। अब यो 200मै झर्ने भने नेप्सेमै पनि अब यस्तो ब्याङ्किङहरू झर्न थाल्यो भने राम्रै करेक्सन हुनसक्छ। अब चाहिँ मैले यसलाई बेच्नुभन्दा पनि कित्ता चाहिँ जोड्नेतर्फ नै ध्यान दिँदा राम्रो हुन्छ। छ भने होल्ड गर्दा राम्रो। बाइचान्स ब्रेकडाउन दिएर 200मा आइहाल्यो भने पनि कित्ताहरू जोडेर थपेर राख्दा राम्रो हुन्छ र यसको बोनस खाँदाखेरि नै जितिन्छ भन्ने लागेको छ मेरो आफ्नो आकलन चाहिँ। किनभने झन्डै झन्डै 300 पुगेको कम्पनी अब 227मा भनेपछि एउटा राम्रो रेन्जको करेक्सन दिएर बसिसकेको छ। अब बेच्न चाहिँ भन्दा पनि कित्ताहरू जोड्नतर्फ ध्यान दिने बेलामा मैले सिटिजन ब्याङ्कलाई देख्छु। युनिलिभर नेपालको कुरा छ, 1714% यसले क्यास डिभिडेन्ट घोषणा गरेको छ। मैले सानो लगानीकर्ताहरूलाई त यति धेरै महँगो कम्पनीमा जान भन्दिनँ चाहिँ होइन। अब फेरि यसले चाहिँ कस्तो हुन्छ भने 49,224को लेभल तोड्यो भने अलिक ठुलो करेक्सन हुनसक्छ र त्यो धेरै प्यानिक हुन्छ भन्ने लागेर मैले चाहिँ सकेसम्म साना लगानीकर्ताहरू यस्तो महँगो कम्पनीमा अहिले तत्काल नजाँदा राम्रो। यो फुल्ली बुलिस लयमा छ। मार्केट चाहिँ तपाईँको बियरिसमा हुँदाखेरि पनि यो बुलिसमा थियो है। त्यही भएर एउटा राम्रो करेक्सन कुनै दिन आएछ भने सोच्नु होला, होइन भने अहिले यसमा चाहिँ वेट एन्ड सीमा बस्दा राम्रो। मतलब जानको लागि मेरो खासै रिकमेन्ड रहेन सानो लगानीकर्ता भन्ने सन्दर्भमा। त्यसै गरी अर्को रहेको छ सुपर मादी हाइड्रो पावरको 5% बोनस सेयर छ, SMHL। Super मादीको 5% बोनस सेयरकै पछाडि लाग्न त जरुरी देख्दिनँ म, किनभने यसको 44 मेगावाटको प्रोजेक्ट 2026मा लकिङ खोल्ने, उत्पादन सुरु भइसकेको देखिन्छ। यसमा 5% क्षमता थियो, 5% दियो भनेपछि कम्पनी इमान्दार नै मान्नुपर्छ। सर्ट टर्म स्विङको सर्ट सेलिङ अथवा सर्ट स्विङको लागि चाहिँ बरु तपाईँले यसलाई वाच गर्न सक्नुहुन्छ। 592 भन्दा माथि विथ भोल्युमको क्लोजिङ दियो भने यसमा जान सकियो, होइन भने चाहिँ तपाईँले अझै वेट गर्नुपर्छ। यसमा चाहिँ मैले तत्काल लाभांश नै खाने हिसाबले चाहिँ, लाभांश खाने हिसाबले भन्दा पनि अब ट्रेड गर्ने हिसाबले सप्लाई पनि अलिक कम कम नै भएको कारणले त्यो खालको चाहिँ सेटअप बन्यो भने चाहिँ तपाईँ जान सक्नुहुन्छ। अब बिस्तारै किताहरू जोड्नुहुन्छ भने 560, 520, 580 यही तिनवटा रेन्जभन्दा 520 भन्दा तल नै जान्छ जस्तो लाग्दैन मलाई। यसमा राम्रै सपोर्ट छ। अब मार्केटको सिनारीमा पनि डिपेन्ड हुन्छ फेरि होइन। मार्केट रिभर्सल हुन थाल्यो भने यो अलि सप्लाई कम भएको कारणले चाहिँ छिटो फर्किन पनि सक्छ। एकदम कम पनि भन्नु मिल्दैन, 20 लाख छ। लाभांश घोषणा नगरेको तर यत्तिकै फन्डामेन्टल रहेको अर्को एउटा कम्पनी म भन्छु, बरु यसलाई चाहिँ तपाईँले विशेष नजर लगाउनु भयो भने घोषणा चाहिँ गर्छ होला। यसले गत आर्थिक वर्षमा क्यास दिएको थियो, अहिले 4%को क्षमता छ, 4-5% यसले फेरि पनि दिने नै सम्भावना रहन्छ। यसको कित्ता पनि त्यसको भन्दा कम छ, 15 लाख कित्ता छ, 15,75,000, 25को 7 महिना 17 तारिकमा यसको लकिङ खुल्ने। त्यसकारण यो कम्पनी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। यसलाई चाहिँ तपाईँले तल्लो तल्लो रेन्जमा आउँदाखेरि 500को नजिक जति नजिक आउँछ त्यति कित्ताहरू जोड्दै जाँदा राम्रै होला भन्ने लागेको छ। यो चाहिँ तपाईँलाई विशेष वाचमा राखिदिएँ एउटा। त्यसै गरी अर्को मन्दाकिनी छ, 5% यसको पनि बोनस सेयर घोषणा भएको छ, MHL 700मा छ, ब्रेकडाउन भएको छ। यसमा अहिले वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ। 12,32,000 कित्ता सप्लाई भएको, अब एकदमै बढेर 1100सम्म पुगेको थियो होइन। अब मैले चाहिँ यो लाभांशको लागि यति महँगो कम्पनीमा जाने चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्दैन। सपोर्टतिर आउँदा नेप्सेमै राम्रो रियाक्सन देखियो भने बल्ल, होइन भने वेट एन्ड सीमा बस्दा राम्रो। यसमा यति चाहिँ भए अहिलेसम्म लाभांश घोषणा गरेर बुक क्लोज हुन बाँकी रहेका कम्पनीहरू। र यो सुपर मादीको चाहिँ अक्टोबर 4, 2024मा छ बुक क्लोज मिति, अनि युनिलिभर नेपालको चाहिँ अक्टोबर 14, 2024मा छ। यो सेयर हबबाट यति जानकारी चाहिँ मैले तपाईँहरू सामु पस्किएँ। त्यसै अर्को मैले भनेको थिएँ एलटिपीको आधारमा सबैभन्दा सस्ता 10वटा कम्पनी, सबैभन्दा सस्तो अहिले एचडिएचपिसी छ 191मा, त्यसपछि एकेजेसिएल छ 195मा, जिएचएल छ 200मा, एनएचपिसी छ 203मा, त्यसै गरी एसएसएचएल छ 204मा, अपर छ 205मा, त्यसै गरी ऊर्जा छ 209मा, केबिएल छ 210मा, त्यसै गरी एकेपिएल छ 218मा, रिडी छ 219मा। यो चाहिँ 10वटा कम्पनीमध्ये तपाईँको लागि कुन बेस्ट हुन्छ भनेर चाहिँ यदि चुज गर्ने हो भने एउटा जस्तो कहिलेकाहीँ तपाईँले देख्नुभयो योभन्दा अगाडि पनि नेप्सेमा सस्ता कम्पनीमा पनि कुनै दिन एउटा स्विङ आएको थियो है। त्यसकारण सस्ता मध्ये एउटा राख्नु पनि पोर्टफोलियो म्यानेजमेन्टको एउटा पार्ट हो भन्ने लाग्छ मलाई होइन। सो तपाईँले कुन कम्पनीलाई चाहिँ राख्ने त यस लिस्टबाट भन्ने सन्दर्भमा अब एचडिएचपिसीबाट सुरु गरौँ। अब टेक्निकल्ली कुन आउँछ बाई जोनमा भन्ने कुरा हो। अब खासै फन्डामेन्टल्ली त राम्रो छैन, तर पनि नेटवर्थ 100 भन्दा बेसी भएकोमा बढी फोकस गरौँ होला। 65 मात्रै छ, टेक्निकल्ली पनि अझ 174सम्म झर्ने ठाउँ देखियो है। यसमा चाहिँ वेट गर्दा राम्रो भयो। त्यसै गरी अर्को छ एकेजेसिएल, यसको राइट सेयरको लिस्टिङ हुने हो अनि सप्लाई बेसी भइहाल्छ, यसमा अहिले तत्काल नजाउँ होला। जिएचएलको कुरा गरौँ, जिएचएल हेरौँ, घलेम्दीको पनि लगभग 270सम्म पुगेको थियो, 98को नेटवर्क देखियो, 180सम्म झर्ने ठाउँ पनि छ। सो 208 भन्दा माथि भोल्युमसहित लाग्यो भने जाने, होइन भने 180 कुर्दा राम्रो हुने देखियो है। यसमा चाहिँ अर्को छ एनएचपिसी, यो भने नेटवर्क चाहिँ 100 भन्दा माथि छ। एनएचपिसी एकचोटि राम्रै स्विङ पनि दिएको थियो, 280सम्म झरेको थियो, तर टेक्निकल्ली हेर्दाखेरि 188सम्म आउँछ कि जस्तो देखिएको हुनाले चाहिँ हतार नै नगर्दा हुन्छ। 188तिर आयो भने सिचुएसनहरू यसमा इन्ट्री गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को कम्पनी छ शिवश्री हाइड्रो पावर एसएसएचएल, यसको 1:1 को राइट सेयरको पनि कुरा छ, तर टाइम लाग्छ पक्कै पनि। यो चाहिँ सपोर्ट रेन्जमा आएको रहेछ है। अब ब्रेकडाउन भयो भने चाहिँ 180सम्म झर्न सक्छ, तर तत्काललाई हेर्दाखेरि सपोर्टमा आएर केही पोजिटिभ रियाक्सनहरू देखाउन खोजेको देखिन्छ, तर यसको फन्डामेन्टल अवस्था चाहिँ कमजोर छ है। त्यसै गरी अब अर्को छ अपरको कुरा, 205मा चलिरहेछ। एकदम ह्याप्पी सप्लाई भएको कारणले मैले अपरमा पनि खासै रिकमेन्ड गर्न चाहिनँ है, अपरको पनि खासै रिकमेन्ड गर्न चाहिनँ। 56 मात्रै नेटवर्क छ, सस्तो छ तर फन्डामेन्टली कमजोर छ टाइपको छ। मार्केटमा विथ भोल्युमको इन्क्रिज हुन सुरु गर्यो भने मात्रै यस्तो हाई क्यापमा हात हाल्दा बेटर हुन्छ, नत्र भने घट्दा घट्दै चाहिँ यस्तो कम्पनीमा बढोत्तरी आउन निकै नै गाह्रो पर्छ। ऊर्जाको 1:1 को राइट सेयर लिस्टेड भएको हो क्यारे अथवा लिस्टेड हुन छ क्यारे, त्यसले चाहिँ अझै यसको नेटवर्क 66 मात्रै छ। अझै वेट एन्ड सीमा बसौँ होला, 200 182सम्म झर्न सक्ने ठाउँ देखियो यसमा पनि। त्यसपछि कुमारी एकेपिएल र रिडीको कुरा छ, 210 भन्दा माथि छन् यिनीहरू। केबिएल यसको लाभांशको अपेक्षा राख्नु परेन, ब्याङ्कहरूमध्ये सबैभन्दा सस्तो हो। 200को रेन्जमा आयो भने सिचुएसन हेरेर इन्ट्रीको रणनीति लिन सक्नुहुन्छ, सस्तो ब्याङ्कमध्ये यो ठिकै हुन सक्ला। त्यसै गरी एकेपिएल र रिडी छ। एकेपिएलको कुरा गर्दाखेरि 211तिर सपोर्ट छ है, 211मा सपोर्ट छ। तपाईँले यो लेभलमा आयो भने यसको पहिला उत्पादन बन्द थियो, फेरि स्टार्ट भएको छ, बाढीले क्षति पुर्याएको कम्पनी हो, पहिला निकै राम्रो फन्डामेन्टल भएको कम्पनी पनि हो होइन। यसको कित्ता भने 3 करोड 90 लाख छ, 25 मेगावाटको प्रोजेक्ट हो। पहिला त राम्रै लाभांश पनि दिँदै गइरहेको कम्पनी हो होइन, अचानक बाढीले क्षति पुर्याएपछि यसमा असर भयो। 211तिर आयो भने सिचुएसन हेरेर यसमा चाहिँ तपाईँले कित्ताहरू जोड्नतर्फ ध्यान दिन सक्नुहुन्छ। यो बरु बेटर नै होला भन्ने लाग्छ है। पहिला पनि लगभग लगभग 318सम्म पुगेको, अहिले 211को लेभलमा आउन थाल्यो भनेपछि यो ठिकै हुनसक्छ अबको बढोत्तरीमा भन्ने लाग्छ। र अन्तिममा छ रिडी, 219मा छ। रिडीको कुरा गर्दाखेरि 219मा छ, 200सम्म झर्न सक्ने देखियो। 2.4 मेगावाटको सानो प्रोजेक्ट हो। फन्डामेन्टल अवस्थाको कुरा गर्दाखेरि माइनसमा छ सबै, इपिएस वितरण मुनाफा सबै केही दिने भन्ने आश त खासै नगर्दा भयो।
अब यति मध्ये तपाईँले एउटा कम्पनी रोजेर सपोर्टमा आउँदाखेरि यसको पनि अझै 200 सम्म झर्ने ठाउँ छ। सो यो सस्तो मध्ये कम्पनीलाई विशेष वाचमा यो लिस्ट राखेर मार्केटमा रिभर्सलको सङ्केत आयो भने तपाईँले एउटा वा दुईवटा कम्पनीसम्म पोर्टफोलियोमा ट्रेडको लागि लिन सक्नुहुन्छ। अब यसबाट कुन चुज गर्ने भन्ने सन्दर्भमा पहिलो कुरा त बढ्दाखेरिको स्ट्रेन्थ पनि हेर्नुपर्छ। अहिले चाहिँ लगभग नेटवर्कको नजिक भएको बलियो सस्तो मध्येमा मैले एउटा यो एनएचपिसी ठिक हुने देखेँ र अर्को चाहिँ अब ब्याङ्क बाहेकको कुरा गर्दा एकेपिएल मलाई दोस्रो, यति मध्येमा एकेपिएल चाहिँ राम्रो होला, अर्को एनएचपिसी अनि राइटको फन्डा पनि भएको कारणले यो शिवश्री, यो तिनवटा मध्ये तपाईँले सिचुएसन हेरेर एउटामा चाहिँ मार्केटले पोजिटिभ सिनारियो देखाउन साथ तपाईँ जाँदा राम्रो हुन्छ भन्ने लाग्छ र एग्रेसिभ बाई गर्ने समय चाहिँ होइन ट्रेडरहरूले भन्ने चाहिँ यति कुरा पनि जोडेँ मैले है। वेट गर्दै बसेको हजुरको भिडियो भन्नुभएको छ, धन्यवाद। एनएलआइसी कति तल आउँछ भन्नुहोस्। Nepal life insurance company NLIC, Nepal life इन्सुरेन्सको कुरा गरौँ, अझै पनि कन्फर्मेसन छैन होइन। 720 नजिकको पहिलो र 680 नजिकको दोस्रो सपोर्ट हो है त। अनि एमइएचएल बाई भन्नुभएको छ। एमइएचएलको कुरा गर्दाखेरि एमइएचएल चाहिँ मैले पछिल्लो समय भनि नै हालेँ, केही पोजिटिभ रियाक्सनहरू देखिएका छन्। फन्डामेन्टल राम्रो चाहिँ होइन, तर सप्लाई जम्मा 20 लाख किता भएको कारणले र 2026मा लकिङ खुल्ने 5 मेगावाटको प्रोजेक्ट भएको कारणले एकपटक यसले स्विङ दिन खोजिरहेको हो कि भन्ने छ। तपाईँले यसलाई स्विङ खाने हिसाबले मात्रै हेर्नुहोला। हिजोको दिनको चाहिँ ब्रोकरको पनि यसको एनालाइसिस गरौँ। 5000 किता चाहिँ बाई गरेको छ र 15,000 किता पो सेल गरेको रहेछ। यसमा केही म्यानिपुलेसन गर्न खोजिरहेको हो कि जस्तो देखियो है त। रुरु कस्तो होला बाईको लागि भन्नुभएको छ। रुरुको कुरा गर्दाखेरि मैले त अलिक अगाडि नै यसलाई वाचमा राखेको थिएँ तलबाट नै होइन। अब चाहिँ 11,000 किता सेल छ, 17,000 बाई छ। अब तपाईँ जानुभयो भने 818 भन्दा तलतिर लाग्छ भने स्टप लस गर्ने हिसाबले जानुभयो हुन्छ। फन्डामेन्टल त राम्रै हो होइन, अब अलिकति माथि पुऱ्याउन खोजेको हो कि जान खोजेको कि जस्तो जस्तो देखिन्छ, तर बढ्न चाहिँ राम्रै बढिसक्यो। 725बाट 848 भने अब यो मार्केट घटिरहेको बेला 100 अङ्कभन्दा बढीको बढोत्तरी भइसकेको छ। हाइली अलर्ट भएर मात्रै जानु होला। एनएसडिएलको बारेमा भन्नुभएको छ, अलिकति फन्डामेन्टल स्ट्रङ र सप्लाई कम भएको कम्पनी हो एनएसडिएल, सर्टकटमा भन्नुपर्दा है। एनएसडिएल बढ्ने प्रयास लगभग असफल रह्यो भन्दा भयो। अब 510को नजिकतिर आउँदाखेरि किताहरू जोड्न सक्नुहुन्छ। लगभग सेलरहरू चाहिँ विक बन्दै गएको देखिन्छ यसमा हेर्दाखेरि। फन्डामेन्टल कुरा गर्नुहुन्छ भने केही हदसम्म राम्रै हो यो कम्पनी, फन्डामेन्टल्ली पनि राम्रो हो। एनएसडिएल भयो, केपिसिएल टाइपको कम्पनीहरू चाहिँ फन्डामेन्टली पनि राम्रा छन् है। र मूल्य पनि अब अहिले त राम्रै करेक्सन दिएको छ। 700 पुगेको कम्पनी लगभग 500 500को नजिकतिर आउँछ भने किताहरू जोड्दै जाँदा राम्रै हुन्छ, जित्नुहुन्छ भन्ने लाग्छ मलाई यसमा। 35,94,000 किता सप्लाई भएको र 11को इपिएस, 11कै वितरण योग्य मुनाफा र 116 नेटवर्थ भएको कम्पनी हो। बढ्न त तल्लो रेन्जबाट हेर्नुहुन्छ भने त निकै राम्रो बढेको पनि हो फेरि होइन। लगभग 295 300को रेसियोमा पनि झरेको कम्पनी थियो, अहिले 542 भनेपछि त माथि नै पनि छ त्यो एङ्गलबाट, तर माथिबाट झरेको हेर्दाखेरि पनि राम्रै करेक्सन छ। सँगसँगै मैले तपाईँहरूलाई केपिसिएल पनि एउटा वाचमा राखिदिन चाहेँ। यो पनि फन्डामेन्टली राम्रो, लगभग झन्डै झन्डै त्यत्तिकै फन्डामेन्टल देखिन्छ यसमा पनि, तर यसको अलिकति त्यसको भन्दा बेसी सप्लाई 87,28,000 किता छ, थोरै बेसी सप्लाई भएको छ त्योभन्दा। तर यसलाई पनि 445तिर आयो भने त किताहरू जोड्नेहरूले जित्छन् नै भन्ने लाग्छ। अबको रिभर्सलमा राम्रै बढोत्तरी दिनेछ। अहिले 600बाट तल झरेको हो, अब 150 अङ्कको जति यसले पनि करेक्सन दिएको देखियो। इपिएस 9, वितरण मुनाफा पनि 9 र 111को नेटवर्थ छ। यसले लाभांश पनि दिन सक्छ, क्षमता छ। गत आर्थिक वर्षमा पनि यसले 10% बोनस सेयर दिएको थियो। एनएसडिएलले पनि सायद 10 नै होला है दिएको, 7% रहेछ भने केपिसिएलले 10 दिएको थियो। लोभ नगरिकन लाभांश दिने मध्येका कम्पनीहरू हुन् यिनीहरू दुइटै। शिखरको टार्गेट भन्नुभएको छ एसआइसिएल। शिखरको पहिला बढोत्तरीको सुरुवात हुन दिउँ होइन, कस्तो नमजासँग अहिले करेक्सन दियो भने नि 1120 पुगेको कम्पनी 789सम्म झऱ्यो है।
अब रिभर्सल सुरु भयो भने चाहिँ यसको पहिलो टार्गेट 876 हुन्छ। अब त्यति धेरै सुरुमै माथि माथि सपना नदेखाउँ, पहिलो 876 त्यसलाई कस्तो रियाक्सन हुन्छ त्यसपछि बल्ल नयाँ टार्गेटहरू सेट गर्दा राम्रो हुन्छ। लङ टर्मको लागि पनि इन्भेस्ट गर्न मिल्ने खालको कम्पनी हो है त शिखर इन्सुरेन्स। एसएमबीको बोनस खान ठिक कि बेच्नु ठिक, 2100को बाई छ भन्नुहुन्छ। अलिकति एसएमबीमा तपाईँ माथि चाहिँ पर्नुभएछ होइन, मैले त धेरै तलबाट यसलाई वाच लिस्टमा राखेको हो। 1703तिर आउँदाखेरि तपाईँले एभरेज गर्दा हुन्छ। बोनस त यसको घोषणा भएको छैन, भएपछि कुरा गरौँला होइन। जहाँसम्म यसले दिनुपर्ने क्षमता 22को छ, अब दिन त अब लिमिट अनुसार 15% नै दिने हो। त्यो हिसाबले चाहिँ तपाईँले बोनस कुन लेभलमा किन्नुहुन्छ भन्ने कुरा हुन्छ क्या। 1700तिर आयो भने तपाईँले बोनस खाने हिसाबले पनि बाई गर्न सक्नुहुन्छ। समता बताइदिनुहोस् न, 1083को बाई छ, यसले डुबायो भन्नुहुन्छ, यसले धेरैलाई डुबायो होइन, धेरै ठुलो करेक्सन दिएको छ समताले। र मार्केटमा फर्किने सङ्केत आयो भने तपाईँले माथि पर्नुभएको साथीले चाहिँ कित्ता यसमा थप्नुहोला, जति छ त्यति थपे पनि भयो। यसै गरी डाउन ट्रेन्डमा रहन्जेलसम्म वेट गर्नुहोस्, किनभने जब यो फर्किन थाल्छ तेजी गतिले एकचोटि चाहिँ फर्किन्छ है। लौ लौ 1000 जतिको चाहिँ यसले राम्रै तरिकाले बढोत्तरी दिन्छ मार्केट रिभर्सल हुन थाल्यो भने है। करेक्सन जाने ठाउँ चाहिँ अझै पनि छ, अब त्यही भएर घट्दा घट्दै चाहिँ एग्रेसिभ नबन्दा बेटर। अब जस्तो बढ्न थाल्यो भने छिटो बढ्ने प्रुफ चाहिँ के पनि छ भन्दा, जस्तै हिजोको दिनमा पनि मार्केटले अलिकति साथ दिएको भए हिजोको दिनमा 850 पुगिसकेको थियो, फेरि क्लोजिङ चाहिँ 800मा आएर भयो होइन। त्यसकारण पनि बढ्ने सिनारियो देखिन साथ तपाईँ चाहिँ यसमा एभरेज गर्नतर्फ लाग्नुहोस् अनि निस्किन सकिन्छ। सिएलआई बाई एन्ड सेल कहिले सर भन्नुहुन्छ, सिटिजन लाइफ इन्सुरेन्स सिएलआई अहिले वेट गरौँ, नन ट्रेडिङ जोनमा छ होइन। अब हुन त रिभर्सलको सङ्केत देखाइरहेको छ होइन, 575तिर आउँछ भने कित्ताहरू जोड्नेतर्फ ध्यान दिनु होला। सूर्य ज्योति लाइफ आइएमई लाइफमा कुन राम्रो भन्नुभएको छ? मलाई आइएमई लाइफ राम्रो लाग्छ, एकजना साथीले सूर्य ज्योति लाइफ भन्नुभएको छ, मलाई चाहिँ आइएलआई मनपर्छ है मेरो आफ्नो। अब त्यसले सूर्य ज्योतिले चाहिँ गत वर्ष हो क्यारे एकदम बम्पर लाभांश दिइसकेको छ, सप्लाई बेसी हुन थालिसकेको छ। सो आइएलआई चाहिँ मलाई मनपर्छ कम्पेरिटिभली। फेरि त्यो मैले सूर्य ज्योति लाइफ नराम्रो भनेको चाहिँ छैन है, सूर्य ज्योति लाइफ पनि आफ्नो ठाउँमा राम्रो कम्पनी हो, तर मैले चाहिँ अलि नयाँ आइपिओबाट आएको कम्पनीतर्फ बढी आकर्षित छु क्या, त्यसरी पनि बुझ्दा हुन्छ। स्विङ त यसले पनि राम्रो दिएको थियो। केबिएल मेरो 286मा क्याप लाग्यो सर, के गरौँ भन्नुहुन्छ। ओ my God, तपाईँ त टुप्पोमा पर्नुभएछ क्यारे। अब 200तिर आयो भने डब्लुएसिसी कम गरेर अबको स्विङमा निस्किनु भए हुन्छ। ए अलि सब फन्डामेन्टल कमजोर भएको कम्पनीमा फस्नु भएछ तपाईँ। रुरुको सन्दर्भमा मैले आफ्नो धारणा राखेँ। भीम खनाल सरलाई लभ रियाक्सनको लागि धन्यवाद। एनएसडिएल एड गर्दैछु, कसो होला यसको बारेमा मेरो धारणा दिइ नै सकेँ। कम्पनी राम्रो, सप्लाई पनि कम भएको, सकेसम्म तल्लो जोनमा बसेर कित्ताहरू जोड्दै जाँदा अबको स्विङमा जितिन्छ भन्ने लाग्छ। रुरु सर भन्नुभएको छ, रुरुको कुरा मैले गरिसकेँ। शुभ बिहानी सर भन्नुभएको छ, नमस्कार एन्ड गुड डे। पुरुषोत्तम सरले लभ रियाक्सन गर्नुभएको छ, यहाँलाई धन्यवाद। अब बढ्छ ढुक्काउँ, हतारले नबेचौँ, पर्वत रेग्मी स्टोर कुस्माबाट हेरेको छु, घरकाको विश्वास छैन भन्नुहुन्छ। एनिवे धन्यवाद दामोदर रेग्मी सर कमेन्टको लागि। सर नमस्कार, आइजिआई एक वर्षको लागि राख्दा 1000 पुग्ला त भन्नुभएको छ। अब आइजिआई त 1000 त मैले त लगभग सियोर नै पुग्छ भन्छु बुलमा होइन, तर दुखद पक्ष के भने बुल कहिले आउँछ भन्ने सन्दर्भ चाहिँ दुखद पक्ष हो। अब यसमा एकदम ट्रेन्ड बुलिस नै छ, 500को जति नजिक आउँछ किताहरू जोड्दै जाँदा हुन्छ। 575मा राम्रो सपोर्ट छ, डाउन भयो भने 550, I think त्योभन्दा तल चाहिँ जाँदैन होला। यतैतिर किता जोड्नुभयो भने 1000 चाहिँ लगभग पुग्ने नै मेरो आकलन छ। पहिला पनि 1200-1300 पुगेको कम्पनी हो होइन, सो 900 1000 त पक्कै पनि यो ग्याप फिल त पक्कै यो बुलमा गर्छ भन्ने लागेको छ। राम्रो फन्डामेन्टल छ, इपिएस 20, वितरण मुनाफा 20 र नेटवर्थ 187 भएको कारणले यसमा रिस्क रिवार्ड रेसियोमा अब चाहिँ रिवार्ड बेसी देखिएको छ। एकेपिएलको कुरा त मैले वाचलिस्टबाटै गरेँ। बिएनएचसीको सिचुएसन कस्तो छ, होल्डिङमा राख्दा ठिक हुन्छ, right now thinking of selling भन्नुभएको छ। यसको लकिङ खुलेको होइन र मित्र, यसको लकिङ खुलेको हो तत्काल जस्तो लाग्छ। 8 लाख किता 24को 10 महिना 8 तारिकमा अनलक डेट रहेछ भनेपछि हामी 9 महिना 27, ओ my God. अब यसमा रिस्क छ होइन। मैले त अलिक पहिल्यैदेखि यसमा एकदम तपाईँहरूलाई हाइली नै अलर्ट गराएको हो मैले है। लकिङ खुल्दै गरेको कम्पनी त मैले रेगुलर भिडियो सुन्नेहरूका लागि जानकारी गराइ नै रहेको हुन्छु। अब 422मा सपोर्ट छ। यसको प्रमोटरको सेयर चाहिँ 28 लाख किता र लोकल 4 लाखको अब लकिङ खुल्ने हो। जोखिम व्यवस्थापन गर्दा राम्रै होला। यसले पहिल्यै ओभर रियाक्सन चाहिँ देखाइसकेछ है। फेरि अब म if I were in your place म त पहिले निस्किसक्थेँ होइन। एनिवे अब जोखिम व्यवस्थापनको बारेमा सोच्ने कि भन्ने लाग्छ। अब यो बिचमा त के स्विङ देलान् र होइन, धेरै दिन त छैन, 10 महिना 8 तारिक भनेपछि एकचोटि वेबसाइटमा पनि क्रस भेरिफाई गर्नु होला। 22को 1 महिना 6 तारिक भनेपछि 23 24 25को 1 6 हुनु 1 16 हुनुपर्ने, किन यो 24 देखाएको छ? एनिवे यसको क्रस भेरिफाई गरेर तपाईँले सेफ ल्यान्ड लिनेतर्फ ध्यान दिनु होला है त। नेपाल लाइफको कुरा हामीले गरि नै सक्यौँ। मुक्तिनाथ विकास ब्याङ्क मातृ जेबिबिएल कस्तो होला भन्नुहुन्छ। एमएमबिबिएल अहिले लाभांशको कुरामा अलिकति डाउट नै छ। 372 अलिक सप्लाई बेसी भएको राम्रो फन्डामेन्टल भएको विकास ब्याङ्क हो। I think विकास ब्याङ्कमा त किङ नै हो भन्छु म यसलाई। अझै पनि तपाईँले अब यसलाई अकुमुलेट गर्नतर्फ ध्यान दिँदा राम्रो हुन्छ है। किताहरू जोड्दै जोड्दै राख्नुहोस् अनि त्यसपछि मार्केटमा राम्रो स्विङ आयो भने पक्कै पनि अहिले पनि 482 पुगेको थियो, राम्रो तपाईँलाई गेन दिएकै हो होइन। 336बाट 482 भनेपछि गेन नदिने भन्ने कुरै भएन। फन्डामेन्टल राम्रो मध्येको विकास ब्याङ्क हो। किताहरू चाहिँ अब यो लेभलबाट जोड्दै जाँदा राम्रो हुन्छ भन्ने लाग्छ। मातृ र जेबिएलबीको कुरा छ। एमएटिआरआई मातृको कुरा गरौँ। मातृ चाहिँ हाई रिस्क फास्ट गेन भन्छु म। यसमा अलिकति भोलाटिलिटी बढी छ। 1400को नजिकमा किताहरू जोड्दै जानुहोस् अथवा 1360सम्म झर्न सक्छ। त्यस्तो भयो भने किताहरू जोड्दै जाँदा अबको स्विङमा राम्रै हुने देख्छु मैले मातृमा। जेबी मातृको अलि एनपिएल अलिकति धेरै छ क्यारे है, अरू त ठिकै लाग्छ, एनपिएल बेसी हो, अरू सबै राम्रो छ। अनि योभन्दा मलाई त राम्रो लागेका अरू पनि छन्, जस्तो मैले एमएसएलबी विशेष वाचमा राख्नुहोस् भनिरहेको हुन्छु। यसले पछिल्लो समय फेरि राम्रो मूल्यमा किन्ने मौका पनि दियो है। 1300 कतिसम्म पनि मैले फेरि यसलाई टिप्ने मौका पाएको छु। 1385तिर 95तिर सायद बाई गर्ने मौका पाएको छु। फेरि पनि विथ भोल्युम नै इन्क्रिज भएको छ। फन्डामेन्टल राम्रो छ यसको, एनपिएल एकदम वाञ्छित सीमाभित्र छ। यस्तो मिठो करेक्सन दिएको हुनाले 1400को जति जति नजिक आउँछ यसमा पनि किता जोड्न सकियो। यसको पछिल्लो समयको बाई सेलको अवस्था हेर्दाखेरि, ब्रोकर हेर्दाखेरि के देखिन्छ त? 1500 किता बाई गरेको छ, 400 किता सेल गरेको छ भनेपछि यसले मुभ दिन सम्भावना फेरि पनि 1652देखि 1737 फेरि पनि पुग्ने देखिएको छ। र यसले हायर हाई बनायो भने त्योभन्दा माथि पनि जान सक्ला है। यसलाई त्योभन्दा मातृभन्दा पनि राम्रो लाग्छ मलाई यो। अनि अर्को दोस्रोमा मनपर्ने यही रेन्जको 9 लाख किता भएको यो एमएलबिबिएल पनि हो है। पछिल्लो समय यसमा पनि केही मुभ सुरु हुन खोजेको कि जस्तो देखिएको छ, हेर्नु होला। यो दुईटा चाहिँ मैले तपाईँहरूलाई विशेष वाचमा जहिले पनि राखिदिएको हुन्छु। अहिले चाहिँ डिस्ट्रिब्युसन देखिएको रहेछ है। अनि एमएसएलबीको डिस्ट्रिब्युसन सकिसक्यो होला फेरि। यो चाहिँ फेरि बेटर देखिया रहेछ एडीबाट। अनि सिवाइसिएल यो चाहिँ साइडवेजमा छ। ल उस्तै उस्तै खालका केही कम्पनीहरू हुन् कि सिवाइसिएल, मातृ, एमएलबिबिएल, एमएसएलबी। मेरो रोजाइ त एमएसएलबी र एमएलबिबिएल हुन्छ होइन, तर पनि साथीहरू सोधेकोबाट पनि भने। अनि त्यसै अलि सस्तोबाट आशा र आरम्भ होइन, सप्लाई पनि कम भएको, केही फन्डामेन्टली पनि सपोर्ट गरेका कम्पनीको लिस्ट हो त्यो। ग्लोबल आर्मी बेच्न बुझ्न चाहन्छु प्लिज भन्नुहुन्छ। जिबिआइएमको कुरा होला। जिबिआइएमए ग्लोबल आइएमईको कुरा गर्दाखेरि यो त फन्डामेन्टल राम्रो कम्पनी हो होइन, तर पछिल्लो समय चाहिँ हेर्नुहोस् न सेलिङ यसरी दिन्छन् क्या विकास कमर्सियल ब्याङ्कमा। हिजोको दिनमा पनि 37,000 किता बेचेको छ, यता जम्मा 12,000 किता किनेको छ, अनि कहाँ बढ्छ त होइन। तर अब चाहिँ एडीले सेल गर्ने समय सकियो भन्ने कुरा बताउँदैछ। 223तिर सपोर्ट छ, त्यता आयो भने किताहरू जोड्ने कि भन्ने सुझाव रहन्छ मेरो त। धेरै राम्रो प्रस्तुति सर यहाँको भन्नुभएको छ, धन्यवाद सर यो मोटिभेसनको लागि।
लामै कमेन्ट लेख्नु भएको रहेछ, यी फटा हुन्, अजय सिंहले त दसैँ अगाडि 3200 लाई तोड्छ भन्थ्यो, अर्को बस्यालले 2024मा नै 5300 पुग्छ भनेको थियो। यस्ता डाँकाहरू बजार घटाउनको लागि मात्र प्रयोग भएका हुन्छन्, हुन नहुने कुरा बोलेर लगानीकर्तालाई अत्याउने मात्र यिनीहरूको बजार घटाउने खाली तरिका मात्रै देखिन्छ भन्नुहुन्छ। अजय सरले चाहिँ एकपटक भन्नुभएको थियो दसैँ अगाडि 3200 घट्छ भनेर। मलाई चाहिँ के लाग्छ भने अब उहाँको आफ्नै ठाउँमा विश्लेषण छ, तर एकदमै हौसिएर विश्लेषण गर्ने र एकदमै प्यानिक तरिकाले विश्लेषण चाहिँ हामीले गर्नु हुँदैन भन्ने चाहिँ मेरो धारणा हो। फेरि एकदमै संयमित भएर अनि भनौँ न मध्यम तरिकाले चाहिँ त्यो यसरी विश्लेषण गर्नु पर्यो कि त्यो सेयर किनेकाहरूलाई पनि चित्त नदुखोस् र बेचेकालाई पनि चित्त नदुखोस्, हैन। संयमित भएर चल्ने नै हो। मार्केटमा एकदम हाई एक्सपेक्टेसन र एकदमै उच्च निराशावाद यो दुइटै हानिकारक छ भन्ने लाग्छ मलाई। त्यसकारण मार्केट बढ्न थाल्यो भने एकदमै हाई एक्सपेक्टेसन राख्ने, ल अब यति टार्गेट यति माथि पुग्छ भनेर राख्ने, घट्न थाल्यो भने ल खतम हुन्छ अब मार्केट चाहिँ धेरै तल आउँछ भन्ने, यो दुवै चाहिँ हानिकारक छ। मार्केट को सुन्दर पक्ष जहिले पनि माथि पुग्ने हो, मतलब मार्केटको सुन्दर लङ टर्ममा मार्केट जहिले पनि माथि जानु यो सबैभन्दा सत्य हो। यो विश्वकै मार्केटमा तपाईँ हेर्न सक्नुहुन्छ, लामो समयमा बजार जहिले पनि माथि जान्छ र बजार जसरी बढ्छ त्यसरी घट्छ, बढेको रेसियोमा बजार जहिले पनि कम घट्छ, हैन। यो बुल र बियरको कुरा गर्नुहुन्छ भने पनि बुल आउँछ अनि पुरानो स्टार्ट भएको बिन्दुभन्दा माथितिरै साइडवेज बसेर फेरि बुल आउने हो नि त, हैन। त्यस कारणले बजार जति बढ्छ त्यसको कम घट्छ यो लङ टर्म फ्रेममा। त्यस कारणले स्टक मार्केटमा यदि कम्पनी चुज गर्न जाने हो र थोरै चल्न जाने हो भने कहिल्यै पनि लस हुँदैन। लस कसलाई हुन्छ? ट्रेडरहरूलाई हुन्छ, इन्भेस्टरलाई हुँदैन। र इन्भेस्टरहरूले पनि लस कस्तो बेला हुन्छ भन्दाखेरि कुनै स्ट्रङ कम्पनी पनि गलत समयमा किन्यो भने चाहिँ लस हुन्छ। फेरि फर इक्जाम्पल अब कुनै नबिल ब्याङ्क कुनै बेला 6-7 हजार पुगेको थियो होइन, इन्भेस्टर हुँ भनेर एउटा कम्पनीलाई त्यति बेला किन्नु भएको थियो भने त जति बोनस दिए पनि कम्पाउन्डिङ नै गरे पनि त गाह्रो छ नि त, होइन। त्यहाँ पुग्न त एकदम अन्डर भ्यालुड भन्ने हुन्छ मार्केटमा। त्यो अन्डर भ्यालुड स्टकमा लङ टर्म इन्भेस्टमेन्ट गर्दा चाहिँ कहिले पनि डुब्ने सम्भावना रहँदैन है। पी रेसियोको आधारमा 10 भन्दा तल 15 भन्दा तल आएका कम्पनीहरू पी रेसियोको आधारमा तपाईँले लगानी गरेको भए सायद डुब्ने कुरै हुन्थेन। हिजो ब्याङ्कहरू पी रेसियोको आधारमा 15 भन्दा तल आउँदाखेरि किन्नु भएको थियो भने आज लगभग डबल पनि भयो नि कतिपय कम्पनीहरू। पी रेसियोको आधारमा 15 भन्दा तल भएका कम्पनी त सायद अहिले कमै छन् होला, मलाई त्यस्तो लाग्छ। इन्भेस्टमेन्टको सही समयमा गऱ्यो भने लगानी डुब्दैन भन्ने कुरा हो। एउटा रहेछ यो प्रभु ब्याङ्क चाहिँ 12.03 मैले इक्जाम्पल मात्रै दिने खोजेको, किनिहाल्नुहोस् भनेको चाहिँ होइन है। अन्डर भ्यालु देखिएको छ पी रेसियोको आधारमा। अब यस्तो टाइपको कम्पनीमा लगानी गरेर डुबिन्न भन्न खोजेको मात्रै हो। यो फेरि आजको भोलिको कुरा होइन कि लङ टर्म फ्रेममा चाहिँ डुबिँदैन भन्न खोजेको मात्रै। अन्डर भ्यालुड भएका कम्पनीहरूमा लगानी गरियो भने है। प्रभु अर्को कुन चाहिँ होला र, सानीमा त माथि नै होला पक्कै पनि होइन। पी रेसियो त यसमा त 19 नै छ। मैले लङ टर्ममा मार्केटबाट लस हुँदैन भन्न खोजेको हो। बिचमा ट्रेड गरिरहनेहरूले त लस बुक गर्नु नै पर्ने हुन्छ। एमइएचएलको बाई सेल कति भइरहेको छ सर हेरिदिनुहोस् भन्नु, यसको हामीले अघि हेरि नै सक्यौँ होइन। एक दिन बढ्यो कि कुन किन्ने कुन बेच्ने कस्ता हुन् कि ज्योतिष पनि भन्नुहुन्छ गोविन्द अर्याल सर। यो त एउटा टपिक हो होइन, त्यहाँभित्र के छ टपिक हेरेर एनालाइसिस नगर्नुहोस् न, त्यहाँभित्र जानुहोस्। मैले त अहिले लगभग लगभग सेल एस्पेक्ट कमजोर छ भनिरहेको छु, सेलभन्दा पनि बाई गर्ने कित्ताहरू जोड्नेतर्फ ध्यान दिन भनिरहेको छु। मार्केट 2500 भन्दा तल आउनु भनेको अब लङ टर्म इन्भेस्टमेन्टको लागि पनि वातावरण तयार हुँदै जानु हो। त्यस कारणले ज्योतिष पनि होइन केही पनि होइन। एनिवे तपाईँले दिनुभएको उपमालाई पनि म रेस्पेक्ट गर्छु। तर के हो भन्दा बजार घट्दै जाँदाखेरि अब एक किसिमको फ्रस्ट्रेसनहरू चाहिँ तपाईँ हामीमा पैदा भएको छ। कुल डाउन भन्न चाहन्छु, मार्केटलाई चाहिँ बुझ्ने प्रयास गरौँ। मिस्टर मार्केट अलवेज करेक्ट होइन, करेक्ट चाहिँ सधैँ करेक्ट हुन्छ, तर म्यानुपुलेटरहरू, सरकार पोलिसी बनाउने तत्त्वहरू चाहिँ कहिलेकाहीँ गलत भइदियो भने मिस्टर मार्केटलाई आफ्नो बाटोबाट ट्र्याक चाहिँ एउटा बिराउनु पर्ने हुन्छ क्या। तपाईँ बाइक चलाउन जान्नुभएको छ तर तपाईँ डेस्टिनेसन पनि पुग्न जान्नुभएको छ, तर बाटो एकदम हिलो छ भने तपाईँ चिप्लिन सक्नुहुन्छ नि त। तर अन्ततोगत्वा तपाईँ उठेर के गन्तव्य नपुगिकन फर्किनुहुन्छ त होइन? कि घर आएर कपडै चेन्ज गरेर पनि तपाईँ जान त फेरि सोचेको ठाउँमा अथवा चाहिँ जसरी पनि पुग्नुहुन्छ नि त गन्तव्यमा। मार्केटको गन्तव्य माथि नै हो, पुग्छ मार्केट जसरी पनि माथि, तर टाइम ड्युरेसन हुन्छ, टाइम लिएला, साइडवेज बस्ला, तपाईँ हामीलाई प्यानिक बनाउला, त्यो आफ्नो ठाउँमा छ। तर मार्केट जाने माथि, I think it will take time है। सर नमस्कार, सिबिबिएल जिसिएल एड गर्दैछु भन्नुभएको छ। जिसिआइएल मैले सपोर्टमा आएको कुरा गरेको थिएँ, अब तल आउँदै आउन्न मैले भनेको छैन, तर झन्डै झन्डै 1800को बिन्दुतिर मार्केट हुँदाखेरिको लेभलमा जिसिएल आइपुग्यो भनेर मैले भनेको थिएँ। 470, अब 467 र 446, 400 यी सपोर्ट रेन्जहरू हुन्। अब 470बाट किन्न सुरु गर्नुभएको छ भने जब जब यी सपोर्ट रेन्जहरूमा आएर रेस्पेक्ट गर्छ किताहरू जोड्दै थप्दै जाँदा राम्रो हुन्छ। सिबिबिएल भन्नुभएको छ, फन्डामेन्टल एकदमै राम्रो। अब के गर्ने, 15% भन्दा बढी लाभांश दिन नपाउने भएर मात्रै, नत्र यसको वितरणयोग्य मुनाफा त बवाल छ। 57को त वितरणयोग्य मुनाफा छ होइन, एनपिएल वाञ्छित सीमाभित्र रहेको ठिकै छ। 900को रेन्ज किताहरू जोड्न लायक ठाउँ हो। 900, 880 र 830का लेभलहरूमा किताहरू जोड्न सकियो भन्ने चाहिँ लाग्छ है त। राम्रा समाचारहरू प्रस्तुतिकरण गर्नुभयो, धन्यवाद छ हजुरलाई भन्नुभएको छ। नमस्कार एन्ड धन्यवाद तपाईँलाई पनि। ज्ञान बाँड्नु सबैभन्दा राम्रो लाग्छ भन्नुभएको छ, धन्यवाद सर कमेन्टको लागि। हानु आरबजीलाई लभ रियाक्सनको लागि धन्यवाद। सर नमस्ते, माइक्रो फाइनेन्सबाट सस्तो र राम्रो बाइकको लागि भनिदिनु पर्यो भन्नुहुन्छ। सस्तो राम्रोबाट माइक्रोबाट के हुनसक्छ? राम्रो करेक्सन दिएको र फन्डामेन्टली पनि राम्रो देखेको एउटा यो देखेको छु मैले। 683 एकदम सस्तो भइसक्यो। इपिएस 15, वितरणयोग्य मुनाफा 37, 163को नेटवर्थ, एनपिएल 6.65 सपोर्ट रेन्जमा आइपुग्यो। 600सम्म झर्ने ठाउँ पनि रहन्छ। 50% यो रेन्जमा 600मा आए फेरि 50% किन्ने थप्ने प्लानका साथ यसलाई हेर्दा मिल्छ भन्ने लागेको छ। 939सम्म पुगेको थियो, झन्डै 300 अङ्कको करेक्सन दिएको छ। एउटा यो हेर्न सक्नुहुन्छ। लाभांश खाने हिसाबले चाहिँ एएलबिएसएल नै पनि हेर्न सकियो भन्ने लाग्छ। अब एसिएलबिएसएल होइन, यो चाहिँ सस्तो राम्रो मध्ये यिनै हुन् भन्ने लाग्छ। हेर्दै जानुहोस्। अझ तपाईँले सस्तो अलिकति सप्लाई बेसी भए पनि केही छैन भन्नुहुन्छ भने एनआइसिएल बिएसएल पनि 670मा छ होइन, 631सम्म झर्न सक्छ। एनपिएल यसको बेसी हो, अरू सबै एस्पेक्टबाट बेटर छ। 25को वितरणको मुनाफा 15 पक्कै पनि दिन्छ। यसले चाहिँ अहिलेसम्म क्यास बोनस दिएर हैरान पारेको छ। अहिले बोनस दिन्थ्यो भने गजब नै हुन्थ्यो भन्ने लागेको हो। Let's see what happens है। 622तिर चाहिँ 630तिर चाहिँ मजाले किता जोड्न सकिन्छ, जोड्दै जाँदा राम्रै हुन्छ भन्ने लाग्छ। यति भए पुग्छ होला हजुरलाई। हस् त, आजको लागि एउटा भिडियोको मैले कमेन्टहरू जोडेँ, नेक्स्ट भिडियोको कमेन्ट फेरि जोडौँला। आजको लागि बसाइ यति नै रह्यो। यहाँको यो बिदाको समय विशेष रचनात्मक बनोस् यति अपेक्षासहित भोलि पर्सु यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।